नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरित बहाओ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरित बहाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज ओम पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 62औं अध्यायमा पाठ पारायण गर्न गइरहेछु। ओम श्री हरे नमः। अथं द्विषष्टितमो अध्याय। राजोवाच। बाणस्यं तनवे स्थानं यदूतं तत्र युद्धं भूमि घोरं हरिसा मुहूर्तं यत्र मासं महायोगिनां सततमार्चये। श्रीशुकोवाच। बाणपुत्रं सहस्रशतष्टेस्तो बले रामं चिरादितं येन वामनरूपाय हरणायथं मेदिनं तस्य नं सुतो बाणं शिवशक्तिरतः सदा मान्युपदानोदे मां चं सत्यसन्धो दृढव्रतः शोणिताख्य पुरे रसेच राज्यमकरोत् पुरा। तस्य शम्भो प्रसादेनं किङ्गरामिवं तेसरां सहस्रं बाहुदेनं ताण्डवेतोषणमृतं भगवानं सर्वभूतेषु शरण्यं भक्तवत्सवं वरण्यक्षां सन्ध्यामासानं सन्तं भज्ने पुराधिपं स एकदशानां गिरीशं पार्दोषं प्रिये दुर्मदः क्रीटेटेनं नावर्णेनं समृतं पृष्ठतः पदाम्बुजम्। नमस्ते त्वं महादेवं लोकानां गुरुमेश्वरः पुंसानं पूर्णकामानां कामपुराणं काङ्ग्रीं दोहसहस्रं त्वया दत्तं परं भारतं मे भवत्। त्रिलोक्यां प्रतियोचानं न लभे त्वोऽत्र दिते समम्। कण्डोत्यां निर्भीतानां दुर्चिभूतां चरेगा जानवम् आदेहं चूर्णयतादीनं भेताचेनं प्रदुर्ध्व। तचो त्वां भगवानं कुतं केतु तस्यं भजते यदा तोदं वर्तनं भवे मूढं संयुक्तं मत समेन ते। ये युतं कुमहृतानां तिष्ठतं स्वगृहं प्राविशन् नृपं प्रतिक्षणं गृहसादेशं स्ववीर्यनं सनं कृधि। तस्यो साम्नामं दुष्टां स्वपेनं प्रदुनं रहितं कन्यालवतीं कान्तिं प्रागं दृष्टश्रुतेनं सह सातत्रं तपस्यन्त्यानं क्वासी कान्तेनं वादिनीं सखीनां मध्यमुत्तरौ विहलं विडितं वृद्धसं बाणस्यं मन्त्रिकुण्डं कुम्भण्डश्री त्रिसत्रलेखानं च तत्सुता सम्या प्रचारं सत्यविभूषां कौतूहलं समन्विता। कं त्वं मृगयसिं शुभ्रं कृति सत्यमनोरथ हस्तग्राहं न तेषामि राजपुत्रोपलक्ष्यते। उसोवाचः। दृष्टं कचिरं स्वप्नेनं श्यामलं कमलोचनं पीतवासं बृहतबाहुर्यस्येतं हृदयं गमनं। तमहं मृगदेकान्तं पाययेतं धनं मधु क्वापेयं स्मृतं छूयामां वृजिनाणं वणे। त्रिचत्र चित्रलेखो वाचः। व्यासानं तेषकरिषां त्रिलोक्यां यदि भाव्यतं तमो नाशं नरं यस्य मनोहर्तं तमादिशः।
येयुतां देवसवधिचानं चरणं पत्रपारायणं गानं दैत्यविद्याधरान्यक्षणं मनोजायं यथाखिलं मनुजेषु च सा विष्णिनं सुरमानं दन्दुदुन्दुभे विलेखद्राम कृष्णौ च प्रबन्धं वीक्ष्यं लज्जिता अनिरुद्रं विलिखितं वीक्ष्य समामुखे हिर्या स्वसा वसा विति प्राद्यं सोमामानमयि पते चित्रलेखा तमाज्ञानं पौत्रं कृष्णस्य योगिनी येहं विहाय साम्राज्यं द्वारकां कृष्णपालितां तत्र तुप्तं श्रिययुक्तं प्रधुनिं युगमास्थितं गृहे त्वां शोणितं पुरं सख्यं प्रियमदर्शयत्। सां च तं सुन्दरं वरं विलोक्य मुदिताननां दुच्छेनं स्वगृहे पुंभिं रेमे प्रधुम्निं नना समम्। परारद्रद्वासानं रुद्रवासं सुमिपदानिते पानभोजनं व्रतेक्षणं वाक्येषु चोरकुर्चिते गृढं क्यञ्चुरं शस्त्रं शस्त्रविनाशयनं तथा नागणानां च बुबोधेनं उषयां पत्यन्द्रित। तां तथा यदुवीरेणं पूज्यायानमतं व्रतां हेतुवृलक्षणं चत्रोरापृतां तुरवत्सतै अज जटावेदनायुक्तं राजचस्तिं दुहितुर्भयं विचेष्टिष्टं लक्षणायां कन्यायां कुलदूषणम् अनपायं वीरवसानं भृगुताश्चयं गृहे प्रभो कन्यायां दूषणं भूवीर्तं दुःछेक्षणायां न विद्यते। ततं प्रबाधितौ बाणो दुहितु श्रुतं तोषणं त्वरितं कन्यकागारं प्राप्तद्वाचिनं दुहलम्। कामध्वजं तं भुवनैसारं सुन्दरं श्यामपि सङ्गवारं भुज्यक्षिणं बृहध्वजं कुण्डलकुलन्तलादेशं चोये लोकेनं मणितां दिक्षे तन्मयि प्रियमानिर्तानां तदङ्गं सङ्गकुङ्कुम सहस्रं बाहुर्धनानां मधुमल्लिकाश्रियं तन्नागिरमासिनं यच्छतं स्मित। शतं प्रविष्टं वृतमासेनं वृतकार्यं लोकस्य माधवम् उद्यम मरं परिस्थं व्यवस्थितो यथा नरुदण्डधरो जिज्ञासया जिघ्रेच्छयां तापरं प्रीतं प्रसम्प्रचो सुनो यथा सुकुरायो तपोरतहन् ते हन्यामानं भवानी तानां निर्वेदुर्मुवासं भुजं प्रदुद्व। तं नागपाशै बलिन्दो बलिधोष्टं वदेशं कुपितो बबन्ध उषां वृषं लोकविस्तानां विहलं बन्धं निसम्भं श्रुतकलाक्षिणं रौदिशिम्। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे निरोधरो बन्धु नामो त्रिषष्टितम अध्याय। ओम श्री हरे नमः। द्विषष्टिम अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 62 अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि राजा परीक्षितले सोध्नुभयो, के सोध्नुभयो भन्दाखेरि हे महायोगी यसु श्रेष्ठ अनि रुद्रले बाणासुरकी छोरी उषासँग बिहे गर्नुभएको थियो र यस बिहेमा श्रीकृष्ण र शङ्करको परस्पर घमासानको अत्यन्त ठुलो युद्ध भएको थियो भन्ने हामीले सुनेका छौँ। के यो साँच्चै हो त? यो सबै वृत्तान्त कृपा गरी हामीलाई सुनाउनुहोस् भन्दाखेरि शुकदेवले भन्नुहुन्छ, हे राजन, जुन महात्मा बलिले वामन रूप धारण गर्नुभएको भगवानलाई सारा पृथ्वी दान गरेर दिएका थिए, उनैका साथ छोरा 100 छोरामध्ये बाणासुर सबभन्दा जेठो छोरो थियो।
दैत्यराज बलिको अवसर पुत्र बाणासुर निरन्तर भगवान शङ्करको भक्तिमा रमाइरहन्थ्यो। यो अत्यन्त माननीय उदार स्वभावको भएको बुद्धिमान, सत्यवादी र आफ्नो प्रतिज्ञामा अटल रहने दृढव्रती समेत थियो। प्राचीन कालका त्यो परमपरणीय सोणीपुरमा राज्य गर्दथ्यो। भगवान शङ्करको कृपाले इन्द्रादि सबै देवताहरू नोकर चाकर चाहिँ उसको सेवा गर्थे। एक दिन शङ्कर भगवानले ताण्डव नृत्य गर्न लागेको बेलामा त्यसले आफ्ना हजारैवटा हातले एकैचोटि नाना प्रकारको बाजा बजाएर उहाँलाई प्रसन्न गराइदियो। ल हेर्नुहोस्, भगवान शङ्कर चाहिँ एकदमै छिटो खुसी हुने। अनि भगवान शङ्कर बडो भक्त वत्सल एवं शरणागत रक्षक हुनुहुन्छ। सम्पूर्ण प्राणीका ईश्वर शङ्कर भगवानले प्रसन्न भएर उसलाई आफूलाई इच्छा लागेको वर माग्न भन्नुभयो। त्यति बेला बाणासुरले उहाँसित हजुरले सदा मेरो सहरको रक्षा गर्ने गर्नु भन्ने वर माग्यो। सधैँ मेरो सहरको रक्षा गरिदिनुहोस्। एक दिन आफ्नो बल पौरुषको घमण्डमा चुर भएको बाणासुरले आफ्नो नजिक रहनुभएको शङ्कर भगवानको चरण कमललाई सूर्य समानको चक भएको आफ्नो मुकुटले स्पर्श गरेर भन्यो, हे महादेव, हजुर सारा चराचर जगतको गुरु एवं ईश्वर हुनुहुन्छ। हजुरलाई म कोटी कोटी नमस्कार गर्दछु। जुन मानिसको कामना पूर्ण भएको हुन्छ हुन्न, उनको कामना पूर्ण गर्न हजुरलाई कल्पवृक्ष समान दानी हुनुहुन्छ। हे भगवान, हजुरले मलाई 1000 हात दिनुभएको छ, तर मलाई त्यो भए जस्तो भार जस्तो भइराखेको छ, किनकि हजुर सिवाय तिनै लोकमा आफू बराबरको अर्थात् मसित लड्न सक्ने कुनै वीर योद्धा देखिन्न। हे आदिदेव, एकचोटि मेरो हात चाहिँ एकदम निकै योद्धा वीरले भन्यो, हे महादेव, जुन मानिसको कामना पूर्ण भएको हुन्न उसको कामना पूर्ण गर्ने हजुर कल्पवृक्ष दानी हुनुहुन्छ। हे भगवान, हजुरले मलाई 1000 हात दिनुभयो, तर मलाई ती भए जस्तो भएको छैन, किनकि हजुर सिवाय तिनै लोकमा आफू बराबरको अर्थात् मसित लड्न सक्ने कुनै पनि योद्धा देखिन्न। हे आदिदेव, एकचोटि मेरो हात निकै चिलाएकोले दिग्गजहरूसित लड्नु भनेर निस्के, तर उनीहरू त डरले भागिहाले। त्यति बेला मैले बाटोमा आफ्नो हातको चोटले अनेक पहाडलाई फार पारिदिएको थिएँ। बाणासुरको यो कुरा सुन्दा शङ्करले झोकिएर भन्नुभयो, ए मूर्ख, यो ध्वजा लागेर आफ्नो घरमा गाड। जब तेरो त्यो ध्वजा भाँचिएर जानेछ त्यति बेला म समानको योद्धासित गएर तेरो युद्ध हुनेछ र यस युद्धले तेरो घमण्ड सबै नष्ट हुनेछ। भगवान शङ्करको यो कुरा सुन्दा बुद्धि बिग्रेको बाणासुर मनमा दङ्ग पर्दै आफ्नो घर फर्केर आयो। त्यो मूर्ख शङ्कर भगवानले बताएको आफ्नो घमण्ड ध्वस्त पार्ने युद्धको प्रतीक्षा गर्न लाग्यो। बाणासुरकी उषा नाम गरेकी एउटी छोरी थिए। त्यसलाई एक दिन कुमार बस्तैमा आफूले देख्दै नदेखेको, सुन्दै नसुनेको परम सुन्दर प्रद्युम्न कुमार अनिरुद्धसँग सपनामा रति सुख प्राप्त भयो। सपनैमा अकस्मातसँग अनिरुद्धलाई नदेख्दा त्यसले, हे प्राण प्यारा, कहाँ गयौ नि भनेर कराएर निन्द्राबाट बिउजे। यस प्रकारसँग प्रिय प्रिय वियोगले अति विह्वल भएर उठ्दाखेरि आफूलाई सखीहरूको बीचमा देखेर उसलाई हुनसम्मको लाज भयो। बाणासुरको कुम्भाण्ड नाम गरेको एउटा मन्त्री थियो। उसकी छोरी चित्रलेखा उषाकी सङ्गिनी थिइन्। त्यसले छक्क परेर आफ्नी सखी उषालाई सोधिन्, ए राम्रो आँखी भुइँ भएकी सुन्दरी, तिमीले कसलाई खोजेका हो? हे राजपुत्री, अहिलेसम्म त तिमीलाई कसैको विवाह भएको हामीले देखेका छैनौँ। तिमीले चिताएको त्यो पुरुष को हो रहेछ? उषाले भनी, हे सखी, मैले सपनामा एउटा बडो राम्रो पुरुष देखेँ। उनको शरीरको वर्ण श्याम रङको थियो, आँखा कमल जस्ता थिए, पीताम्बर पहिरिएको थियो, हात लामा लामा थिए। वास्तवमा उनको रूप स्त्रीहरूलाई आकर्षित गर्ने किसिमको थियो। उनी मलाई आफ्नो अधामृत पियाएर मेरो इच्छा पूर्ण नहुँदैमा मलाई दुःख सागरमा डुबाएर कुन्नी कहाँ हिँडिदिए। उनै आफ्ना प्राण प्यारालाई म खोजिराखेको छु। चित्रलेखाले भनी, तिम्रो चित्र चोर त्रिलोकीमा कतै छ त? त्यसलाई चिन्न सक्छौ भने तिम्रो विरह व्यथालाई म अवश्य शान्त गरिदिनेछु। म चित्र लेख्छु, आफ्नो प्राण प्यारालाई चिनेर मलाई भन। यहाँ भए तापनि त्यसलाई तिमी कहाँ लिएर आउनेछु। यति भनेर चित्रलेखाले छिनको छिनमै अनेक देवता, गन्धर्व, सिद्ध, चरण पत्रक, दैत्य, विद्याधर, यक्ष र मानिसको चित्र तयार गरी पारिदिइन्। मानिसमा उनले वृष्णिवंशी सुरसेन, वसुदेव, बलराम र कृष्णजी इत्यादिको चित्र लेखिन्। प्रद्युम्नको चित्र तयार हुँदा त उषा लज्जित भइहालिन्। हे राजन, अनिरुद्रको चित्र लेखेर उषाले लाज मानेर टाउको निहुराइन् र मुसु मुसु हाँसेर भनिन्, मेरा प्राणभन्दा पनि प्यारा यिनै हुन्, यिनै हुन्। हे राजन, चित्रलेखाले आफ्नो योग विद्याको प्रभावले यी श्रीकृष्ण भगवानका नाति हुन् भनेर थाहा पाइहालिन्। त्यही दिन राति आकाशको बाटो गरेर श्रीकृष्णद्वारा सुरक्षित रहेको द्वारकामा पुगी पनि हालिन्। चित्रलेखाले यो योग सिद्धिको प्रभावले राम्रो पलङमा सुतिराखेका प्रद्युम्नका छोरा अनिरुद्धलाई उचालेर शोणितपुरमा लिएर आइन्। आफ्नी सखीलाई उनको प्राण प्यारोको दर्शन गराइदिन्। आफ्ना परम सुन्दर प्राण बल्लभलाई भेटाउँदा उषाको मुख आनन्दले प्रफुल्लित हुनुभयो र कुनै पुरुषको दृष्टिसम्म पनि पर्न नसक्ने आफ्नो महलमा अनिरुद्धसँग विहार गर्न लागिन्। जसको प्रेम नित्य निरन्तर बढिराखेको थियो त्यस्ती उषाले बहुमूल्य वस्त्र, लामा माला, चन्दन, धूप, दीप, आसन आदि सामग्री तथा मिठा मिठा पेय पदार्थहरू, भोजनहरू र भक्ष्य पदार्थ एवं मनोहर कुरा सेवा सुसुप्ताले अनिरुद्धको चित्तलाई यसरी आफ्नो वशमा गराइन् कि कन्याको अन्तःपुरमा उषासँग लुकेर धेरै दिनसम्म बस्दा पनि मैले यहाँ कति दिन बिताएँ भन्ने कुराको उनलाई पत्तै भएन। यदुकुमार अनिरुद्ध सहितको सहवासले उषाको कुमार व्रत नष्ट भयो। उनलाई अतिशय प्रसन्न र लुकाउनै नसकिने गर्वको चिन्ह उनको शरीरमा प्रकट भएको देख्दा कुनै पुरुषसित अवश्य यिनको सम्बन्ध भएछ भन्ने सम्झेर द्वारपालहरूले बाणासुर कहाँ गएर निवेदन गरे, हे राजन, हजुरकी अविवाहित राजकुमारीको चालढाल देख्दा हजुरको कुलमा कलङ्क लागे जस्तो देखिन्छ नि। के हो हे प्रभु, हामीले हर घडी अत्यन्त सावधानी साथसँग यस महलको रक्षा गरेका छौँ। कुनै बाहिरिया पुरुषले राजकुमारलाई हेर्नसम्म पनि सक्दैन, तर उनी कसरी दूषित भइन् हामीले बुझ्न सकेनौँ। कन्याको चरित्र दूषित भयो भन्ने सुन्दा बाणासुर अत्यन्त दुखित भएर हत्तपत्त उसको महलमा जाँदा अनिरुद्धलाई त्यहाँ बसिराखेको देख्यो। अनिरुद्ध साक्षात् काम अवतार प्रद्युम्नका छोरा थिए। तिनै लोकका उनी बराबरको राम्रो कोही थिएन। उनको साब्लो शरीरमा पीताम्बर फैलाइराखेको थियो। कमल दल समानका उनका आँखा र लामा लामा बाहुली थिए। गालामा लगिराखेका घुरिएका केशका झुप्पा झलझल परेका कुण्डलको ज्योति, मन्द मुस्कान तथा प्रेमपूर्ण हेराइले उहाँको मुखको अपूर्व शोभा देखिराखेको थियो। त्यही बेलामा अनिरुद्ध खुबसँग सिँगारिएर बसेकी आफ्नी प्यारी उषासँग पासा खेलिराखेका थिए। उनको दुई बाहुलीको बीचमा अर्थात् घाँटीमा बेली फुलको माला सुशोभित थियो। यस मालामा उषाको अङ्कसितको सम्पर्कले गर्दा उनको वक्षस्थलको केसर लागिराखेको थियो। यस्ता अनिरुद्धलाई उषाको सामुन्ने बसिरहेको देख्दाखेरि बाणासुरलाई अत्यन्त आश्चर्य लाग्यो। हात हतियार भिरेर अनेक सैनिकको साथमा बाणासुरलाई महलभित्र पसेको देख्दा अनिरुद्ध फलामको एउटा भयङ्कर मुद्गर उजाएर कालदण्ड लिएर यमराज उभिए झैँ उसलाई मार्न उद्यम भए। आफूलाई समात्ने भनी चारैतिरबाट दगुर्दै आएका सैनिकका अनिरुद्ध सुँगुरको बगालको नाइकेले कुकुरहरूलाई मारे झैँ मार्न लागे। अनिरुद्रको चोटले टाउको, हात, तिघ्रा इत्यादि शङ्ख अङ्ग ध्वस्त भएकोले ती सैनिकहरू महल बाहिर निस्केर भाग्न लागे। अनि बलियो छोरो महाबली बाणासुरले रुद्र क्रोध भएर आफ्ना सैनिकको संहार गर्न लागेका अनिरुद्धलाई नागपासाले बाँधिदियो। आफ्ना प्राण प्यारालाई बन्धनमा परेको देख्दा उषा अत्यन्त शोक र विलापले विलह भई आँसुको धारा बगाउँदै रुन कराउन लागिन् भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। ओम श्रीमन्नारायण भज मन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।